दर्शकबिन, यति बेला हामी जुनारको राजधानी सिन्धुलीमा आइपुगेका छौँ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 4 मास कुभिन्डेमा आइपुगेका छौँ। यो वडा, यो क्षेत्र, यहाँका स्थानीयहरू जुनार खेतीमा आत्मनिर्भर छन्। अहिले यति बेला व्यावसायिक रूपमा आधुनिक तरिकाले जुनार र सुन्तला खेती गर्न यहाँका स्थानीयहरूले सुरु गरेका रहेछन्।
ए हेर्नुहोस्, यहाँ मेरो कर्मको फलले यहाँ भुइँ पनि छोइसकेको छ।
ल हेर्नुहोस् त, ओ भुइँ छुन्छ है यसरी।
ए हजुर हजुर, भुइँ छुन्छ हजुर।
जुनार बोटले ठेक्न नसकेर भुइँ छोएको छ।
हजुर हजुर
आहा, सबैतिर है त्यस्तै हुँदो रहेछ। ऊ त्यहाँ पनि छोइरहेको छ।
हजुर हजुर हजुर
ओहो,
हजुर हजुर। यो चाहिँ यो खासमा भन्नुपर्दाखेरि सर, यो चाहिँ हाम्रो नेपाली चाहिँ गाउँले उत्पादन गरेको चाहिँ जुनार हो। यो चाहिँ यसमा शुद्धता भनेको त्यही गाईको शुद्ध, भैँसीको शुद्ध गोबरबाट चाहिँ उत्पादन गरेको भनौँ न जुनार सुन्तला हो।
ए हजुर हजुर,
यो खायो भने चाहिँ हजुरको यो जुनार सुन्तला खायो भने चाहिँ यहाँको अलिक लङ लास्टिङसम्म मान्छेले चाहिँ अलिकति बाँच्ने चाहिँ एउटा आधार मिल्छ हजुर।
ए
अब बाहिरको खरिद गरेर अन्य विषादीहरू हालेर खानु भयो भने चाहिँ उहाँहरूले के चाहिँ आयु भनेको होइन, उहाँहरूको आयु भनेको चाहिँ अलिक सर्ट टर्म हुने गर्छ कि भन्ने सोचाइ छ र हो पनि है हजुर।
है यसमा भनेपछि केही प्रयोग हुन्न, त्यस्तो विषादीहरू त्यस्तो खालको चाहिँ असर गर्ने केही हुन्न।
यसरी अर्ग्यानिक खानु पर्यो। विषादी त्यस्तो हालिँदैन सर, विषादी त अब दिन त दिन्छ होइन हजुर, सुपर जोनबाट कन्ट्रोल होस् भनेर विषादी दिए पनि विषादी खासै युज गरिँदैन यहाँ।
लटरम्म फलेका पहेलपुर जुनार र सुन्तलाले भरिएको गोलन्जोर गाउँपालिका वडा नम्बर 4 माझ कुभिन्डे यति बेला यस्तो देख्न सकिन्छ, जहाँ यहाँका स्थानीयहरू सुन्तला र जुनार टिप्न व्यस्त छन्।
चाहिँ जुनार सुन्तला चाहिँ हामीले दुःख गरे अनुसार चाहिँ यसै तरिकाले फलेको छ हजुर, सबैतिर ए यो तरिकाले फलेको छ।
आहा आहा, ओहो, हजुर हजुर, ए हजुर,
ए यसै गरी सबै बोटतिर फलेको छ हजुर।
ओहो हजुर हजुर, आहा, कर्मको फल यसरी बुट्टामा फलाइरहनु भएको छ।
हजुर हजुर सर, हजुर
आहा, वैदेशिक यात्रालाई बिट मार्दै होइन।
हजुर सर, हजुर
आहा, तपाईँको परिचय पनि दिँदै गर्नु, शुभ नाम के भन्नुभयो?
हजुर। मेरो नाम चाहिँ हजुर भूपेन्द्र ठकुरी, माझकुबिन्डे डाँटोल,
आहा आहा, ओहो, भूपेन्द्र ठकुरी हुनुहुन्छ, युवा कृषक।
भूपेन्द्र ठकुरी हजुर।
यसरी अहिले व्यावसायिक रूपमा जुनार खेती गरिरहनु भएको छ।
त्यही हो सर, अब पहिलेदेखि नै खेतीपाती चाहिँ यो जुनार खेतीपाती सुन्तला चाहिँ स्थानीयहरूले लगाएर चाहिँ आइराखेको हुनाले उहाँहरूप्रति चाहिँ मेरो एउटा मोटिभेट भएर नै मैले पनि जुनार खेती गरेँ हजुर।
ए हजुर,
अहिले चाहिँ जे जस्तो भए पनि यो सालभन्दा अगाडि विगत 2-3 सालदेखि फल्दैछ मेरोमा नि जुनार सुन्तला हजुर।
आहा आहा। अब यो सिन्धुली जुनारको चाहिँ एकदमै जुनार निकै फल्छ भन्ने सबैलाई थाहा छ, जुनारको राजधानी पनि भन्छन्।
हजुर हजुर हजुर
यो स्थलमा, यो गोलन्जोर गाउँपालिका तपाईँकै क्षेत्रमा चाहिँ जुनार खेती निकै धेरै हुन्छन्।
हजुर
कसरी गरिरहेका छन् यहाँका किसानहरूले?
हजुर। यो ठाउँमा चाहिँ हजुर जुनार सुन्तला खेती व्यापक रूपमा हुने गर्दछ हजुर।
ए हजुर हजुर, आहा, ए
यसमा चाहिँ अब भन्नुहुन्छ भनेदेखि यहाँ मात्रै नभएर चाहिँ यहाँभन्दा बेसी चाहिँ तल्लो माझकुबिन्डे तल्लो गाउँमा चाहिँ जुनार सुन्तला खेती गरिरहेका छन् त्यहाँका किसानहरूले।
आहा आहा,
र भनेदेखि चाहिँ मैले पनि त्यही उहाँहरूबाटै चाहिँ उत्प्रेरणा मिलेर मैले पनि खेती गरिराखेको र खेती गरे अनुसारले जुनार सुन्तला फलाउन चाहिँ सफल भइरहेको छ हजुर।
ए हजुर, आहा, ल कस्तो मजाले फलेको है। अह, कति समयदेखि तपाईँ यो कृषि पेसामा हुनुहुन्छ?
हजुर हजुर। यो कृषि पेसामा हजुर म 7-8 वर्षदेखि नै छौँ हजुर।
ए 7-8 वर्षदेखि तपाईँ यो पेसामा लाग्नु भएको छ।
हजुर हजुर सर, हजुर
भनेपछि 8 वर्ष पहिला तपाईँ भनौँ न धन सम्पत्ति कमाउने एउटा चाहिँ अवसरको लागि तपाईँ विदेशतिर पनि लाग्नुभयो।
हजुर सर, हजुर। म धन कमाउने आशमा फ्यामिलीलाई अलिकता केही राम्रो हुन्छ कि भनेर हजुर म साउदी गएँ।
आहा आहा, हजुर हजुर,
साउदी गएर 2 वर्ष त्यहाँनिर चाहिँ अर्काको देशमा गएर चाहिँ काम गरेँ हजुर।
ए हजुर,
धेरै वर्ष अब नभनौँ, 2 वर्ष भने नि काम गरेँ। त्यस पछाडि आएर फेरि कतार गएँ हजुर।
ए हजुर, ए
कतारमा पनि चाहिँ मैले काम गरेँ भने जस्तो रकम पाइएन हजुर।
आहा,
अब त्यहाँ गएर 8-10 घन्टा खटिनु भन्दाखेरि आफ्नै देशमा आफ्नै ठाउँमा केही गरौँ भनेर हजुर लागि परिरहेको छु र यसरी चाहिँ मैले जुनार सुन्तला फलाउन अहिले सफल भएको छु भनौँ न हजुर।
आहा आहा, व्यावसायिक रूपमा गर्नुभएको छ।
हजुर हजुर।
कति सय बुट्टा चाहिँ लाउनु भएको छ तपाईँले?
लगभग अराउन्ड त्यस्तै 300बाट एबभ होला हजुर।
जुनार सुन्तला गरी फलेको नफलेको हजुर सानसानो गरेर टोटलमा।
ए हजुर, ए जुनार ए हजुर, युवा पनि हुनुहुँदो रहेछ। कस्तो रहेछ हजुर यो कृषि पेसा चाहिँ? अझ तपाईँ फेरि यो फलफुल खेतीमा लाग्नु भएको छ, कृषि पेसामा चाहिँ भविष्य नै छैन भन्ने खालको एउटा भाष्य त्यो चाहिँ सिर्जना गरिएको छ।
हजुर हजुर, यो कृषि पेसामा चाहिँ खासमा लाइफ चाहिँ अपग्रेड गराउने एउटा ऊ चाहिँ माध्यम चाहिँ छ हजुर होइन। अब यसबाट प्रफिट पनि हुन्छ, तर यसको लङ टर्म प्रफिट होइन, इयरली प्रफिट हुन्छ हजुर। यो सर्ट टर्म प्रफिट खोजेर आजै काम गर्यो अहिले भर्खरै होइन हजुर, पैसा पाऊँ पैसा खोजिहालेर चाहिँ पाइँदैन।
ए हजुर हजुर।
यो चाहिँ अलि लङ टर्मसम्म चाहिँ दुःख गरिराख्नुपर्छ।
वार्षिक रूपमा पैसा फलाउन सकिन्छ यसरी होइन यो?
हजुर हजुर, सकिन्छ। र यो सरकारले पनि चाहिँ हजुर अब किसानको लागि चाहिँ होइन हजुर विभिन्न चाहिँ विषादीदेखि लिएर भिटामिनदेखि लिएर होइन किसानहरूलाई औजारदेखि लिएर अब सबै चिज चाहिँ उपलब्ध गराइदिए धेरै नै राम्रो हुने।
ए हजुर हजुर, यहाँका किसानहरूको गुनासै यही हुन्छ, सरकारले केही गरिदिए हुन्थ्यो भन्ने छ, तर सरकारले केही गर्दैन।
हजुर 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 हजुर। सुन्तला उत्पादन सँगसँगै मेरो यो बारीमा चाहिँ हजुर यो चाहिँ मकै पनि छर्छौँ हामी, भटमास पनि लगाउँछौँ, तोरी पनि लगाउँछौँ। तोरी लगाउँदा चाहिँ अलिकता मल खान्छ भन्ने चाहिँ एउटा सोचाइ पनि छ र खान्छ पनि होइन हजुर। त्यही भएको कारणले गर्दाखेरि अलिक मल बेसी भएको कन्डिसनमा 2-3 साल पछाडि चाहिँ सालमा 2-3 सालपछि चाहिँ लगाउने गर्छौँ रेगुलर तोरी।
तोरी लगाउनुहुन्छ? ए ए भनेपछि मकै पनि फलाउनुहुन्छ यहाँ?
हजुर हजुर, मकै पनि फलाउँछौँ।
लगभग 300 देखि 400 बुटा चाहिँ तपाईँले यसरी नै लटरम्म यो चाहिँ जुनार फलाइरहनु भएको छ।
हजुर,
यो ठ्याक्कै फलफुलमध्ये सुन्तला जुनार खेती गर्नलाई कस्तो छ, यसको प्रक्रिया के छ?
यसको प्रक्रिया भनेको सर अब मिहिनेत चाहिँ गर्नुपर्छ हजुर। मिहिनेत नगरिकन केही चिज पनि हासिल गर्न सकिँदैन। सङ्घर्ष गर्नुपर्छ र धैर्यता, मेन कुरो धैर्यता हुनु पर्यो आफूमा, किसानमा। त्यही नै हो, त्यसरी नै सक्षम हुन सकिन्छ बिस्तारै बिस्तारै।
यो रोपेको कति समयमा फल्छ जुनार?
रोपेको लगभग सर यो रोपेको चाहिँ हजुरको लाग्छ 3 देखि 4 महिना 4 वर्षसम्म हजुर।
ए 3 देखि 4।
कसैले 2-3 वर्षमा पनि फलाउन थाल्छ हजुर, सक्षम हुन्छ।
ए हजुर हजुर।
तर यहाँनिरको अलिकता माटो चाहिँ अलि चिम्टे माटो भएको कारणले गर्दाखेरि यो बोट बिरुवा बढ्नलाई अलिकति टाइमिङ लाग्छ। र खेतहरूमा चाहिँ भनेदेखि हजुरको चाहिँ 2-3 वर्षमै आम्दानी लिन सुरु गर्छन् यहाँको किसानहरूले हजुर, बलौटे माटोमा भनौँ न।
ए हजुर हजुर। कस्तो छ यो, यसलाई चाहिँ रोगले सताउने के छ, यसको लागि के गरिरहनु भएको छ?
रोगले चाहिँ सर यो रोगले त सताइरहेको हुन्छ, कहिले औँसा किरा, कहिले सुडे पुतली होइन हजुर, कहिले कहिले चाहिँ भनेदेखि चाहिँ अब औँसा किरा सुडे पुतली भयो, यो चाहिँ अब ग्रिनिङ सेट्रसिला होइन, यस्तै यस्तै रोगहरूले पतेरो यस्तै यस्तै रोगले चाहिँ अलिकति दुःख दिन्छ,
ए हजुर। ए हजुर। ए धेरै लाग्दो रहेछ त रोग त अनि।
धेरै लाग्छ सर। रोग सँगसँगै अब विभिन्न तरिकाको यसको पनि त रोगलाई निर्मूल बनाउनको लागि चाहिँ होइन हजुर यो ऊहरू पनि औषधि विषादीहरू पनि सुपरजोनद्वारा चाहिँ उहाँहरूले चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। हामी त्यही स्प्रे गरेर अलिअलि रोगलाई चाहिँ कन्ट्रोल गर्ने लक्ष्यमा चाहिँ लागिरहेको छ।
ए हजुर, समाधानको बाटोहरू पनि तपाईँहरूले अपनाइरहनु भएको छ।
हजुर हजुर,
वर्षैपछि फरक फरक रोग आउँछ कि के छ यो? एकपटक रोग आएपछि अलि लामो समय त्यस्तो चाहिँ त्यही रोगले सताइरहने?
वर्षैपछि रोग फरक फरक भन्दाखेरि पनि सर यो रोग चाहिँ एउटै हो लगभग। योभन्दा 2-3 वर्ष अगाडिदेखि नै सुडे पुतलीले चाहिँ अलिकति दुःख दियो यहाँको किसानहरूलाई।
ए हजुर।
नभएदेखि त यो पतेरो औँसा किरा भन्ने त पहिलेदेखि लागिरह हो।
ए हजुर हजुर। ए ए ए ए त्यो सबैसँग तपाईँकोहरू चाहिँ यति बेला किसानहरूले सबै कर्म गर्दै गएर यसरी रुखमा चाहिँ यो हेर्दाखेरि कस्तो आनन्द आहा होइन, कस्तो पहेलपुर मजाले फलिरहेछ।
हजुर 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 सर ठिकै छ हजुर।
अब रोग व्यथा यो सबै चाहिँ सहँदै होइन, झरी पानी सहँदै है यो फलफुलसँग चाहिँ यो उमेरमा युवा हुनुहुन्छ है, कस्तो मजाले लाग्नु भएको छ होइन।
हजुर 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 सर,
आम्दानी के छ त यसमा?
आम्दानी छ सर, आम्दानी जे भए पनि खाना लाउनलाई पुग्छ, सन्तुष्ट हुनुपर्छ त्यसैमा।
आहा
अब त्योभन्दा धेरै कमाएर मरिलानु के नै छ र होइन हजुर।
हजुर हजुर।
अब कमाउ त धेरै भन्ने चाहिँ सोच हुन्छ मान्छेमा, धेरै नै कमाऊ, अति नै पैसा बटुलौँ, धेरै नै अब सुख खोज्छौँ।
ए हजुर। आहा
अब मान्छेको वान्ट्स are unlimited भन्छ क्या हजुर, डिजायर वान्ट्स are unlimited भन्छ नि ह्युम्यानको, त्यही हो।
ए हजुर। आहा आहा
तर सन्तुष्ट छु यो खेतीपातीमा हजुर। म चाहिँ
अब यो उत्पादनपछि बजार व्यवस्थापनमा के छ, कसरी गराउनु भएको छ?
यो उत्पादन हुन्छ, उत्पादन भइसके पछाडि बजार व्यवस्थापन भनेको यहाँनिरको मिडलम्यान, अब ठेकेदार भनौँ न, उहाँहरूले लिएर जानुहुन्छ। प्रति केजी 50 रुपियाँ हालेर त्यही नै हो जुनार सुन्तला यसरी नै व्यवस्थापन भइरहेछ।
ए 50 रुपियाँसम्म किसानले पाउँछन् यहाँ?
हजुर हजुर पाइन्छ।
ए त्यतिसम्म चाहिँ पाइन्छ।
हजुर हजुर
यो भनौँ न अहिले पछिल्लो समय त अब तपाईँको चाहिँ नेपालका फलफुलहरू अन्नबालीहरू पनि खान थालेका छन् नेपालीले, होइन?
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ अलिकति मूल्य पनि पाइन्छ होला उसो भए।
मूल्य हजुर, यो मूल्य चाहिँ अझ पाउनुपर्ने भन्ने सोचमा चाहिँ हो हामी होइन हजुर।
हजुर।
दुःख गरेको हिसाबले कुनै बेलामा यसरी लटरम्म फलिदिन्छ भनेदेखि कुनै बेलामा चाहिँ नफल्ने टाइपको पनि हुन्छ हजुर।
ए हजुर हजुर।
अनि यो सालै पछि चाहिँ एकै नासले एकै थरीले चाहिँ फल्दैन हजुर। यो फल्दै त झनै राम्रो हुन्थ्यो, अलिक कम कम फल्छ, एक साल अलिक बेसी फल्ने, अर्को साल अलिक कम फल्ने, त्यो हुन्छ।
ए ए ए हजुर हजुर। ए हजुर।
अब यसको मूल्य चाहिँ अरूभन्दा नि अलिकता कस्ट प्राइस चाहिँ अलिकता हाई नै गर्दादेखि झनै उत्प्रेरणा मिल्ने थियो र त्यसरी चाहिँ किसानहरू होइन तत्पर भएर अगाडि बढ्ने थियो कि।
जस्तै थाइल्यान्डको, चाइनाको, छिमेकी राष्ट्रहरूको चाहिँ सुन्तला जुनार 200-300 रुपियाँमा किनेर खान्छौँ हामी नेपाली।
हजुर हजुर।
हाम्रो नेपाली जुनार सुन्तला फलफुललाई चाहिँ मूल्य हाल्न चाहँदैनन्। खासमा किन यस्तो लाग्छ तपाईँलाई, किन यस्तो भइरह होला जस्तो लाग्छ? तपाईँ त एउटा कृषक हुनुहुन्छ, तपाईँको बुझाइमा?
मेरो बुझाइमा सर यो खासमा बाहिरबाट फलफुल लिएर आएर उहाँहरूले 200-300 हाल्नुहुन्छ, त्यो त अब उहाँहरूकै ऊ हो होइन। अलिकता देख्नको रूपमा पनि राम्रो क्वालिटेटिभ पनि देखिन्छ, त्यो हेर्दाखेरि राम्रो पनि देखिन्छ, अलिकता रसिलो पनि हो कि जस्तो होइन। तर त्यसमा चाहिँ विभिन्न थरीको चाहिँ केमिकल होइन, केमिकल त नभनौँ, विषादीहरू युज गरेर उत्पादन गरे हुन्छ। यो चाहिँ हाम्रो कृषक विधिबाट चाहिँ उत्पादन गरेकोहरू हो होइन हजुर। यो चाहिँ पुरा शुद्ध गाईको गोबरको मल युज गरेर चाहिँ उत्पादन गरेको हो हजुर होइन।
ए हजुर। आहा। ए हजुर।